वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। भक्त सज्जन, हिजोसम्म हामीले 18औं अध्यायको कथालाई श्रवण गरिसकेका छौँ। आज हामी 19औं अध्यायको कथा सुन्नेछौँ, श्रवण गर्नेछौँ, मनन गर्नेछौँ, चिन्तन गर्नेछौँ। यस कथामा के पुण्य फल प्राप्त हुन्छ त्यो कथालाई श्रवण गर्नेछौँ। ओम भक्तवत्सल भगवानको जय जय होस्, पशुपति महादेवको जय जय होस्, आजको आनन्दको जय जय हो, आफ्ना गुरु गोपालहरूको जय जय होस्। यस्तै प्रकारले आज हामी 19औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। भक्त सज्जन, पुरुषोत्तम मास महिमाख्य। अब यो अध्यायमा चाहिँ पुरुषोत्तम मासको महिमालाई वर्णन गरिएको छ। सुत उवाच, सुतजीले भन्नुहुन्छ, इति ब्रुवाणं प्राचीनं मुनिमाह तपस्विन प्रीडयन्निव यद सदवाच नारदो मुनिसत्तम। अब के भन्नुभयो त भन्दाखेरि सुतजीले भन्नुभयो, हे तपस्वी ब्राह्मण हो, यस्तो भनिरहेका प्राचीन मुनि नारायणलाई मुनिहरूमा उत्तम नारद मुनिले मिठो बोलीले प्रसन्न पार्दै भन्नुभयो, हे ब्राह्मण, हे नारायण, तपस्याका खानी सुदेव ब्राह्मणलाई प्रसन्न भएका विष्णु भगवानले के उत्तर दिनुभयो? हे तपोनिधि, त्यो उत्तर मलाई भनिबक्सियोस्। तब श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले महात्मा सुदेव ब्राह्मणले निवेदन गरिएका भक्तवत्सल अर्थात् भक्तहरूलाई प्यारो गर्ने भगवान विष्णुले आफ्ना वचनहरूले सुदेवलाई प्यारो गर्दै उत्तर दिनुभयो। हरि भगवानले भन्नुभयो, हे द्विजराज, हे ब्राह्मण श्रेष्ठ, तिमीबाट जो कार्य गरियो यो यस्तो कार्य अरू केही कोही पनि गर्ने छैन। जुन कार्यले म प्रसन्नतामा प्राप्त भएँ यानि प्रसन्न भएँ, त्यो कार्य पक्कै तिमी पनि जान्दैनौ। अयं मम प्रियो मास प्रयथा पुरुषोत्तम तत्सेवा ते समजनी शोकमग्नस्य शस्त्रिय। यो मेरो अत्यन्त प्यारो पुरुषोत्तम महिना बित्यो। स्त्रीका साथै शोकमा डुबेका तिमीबाट भोकै प्यासै कष्टपूर्वक रही त्यो पुरुषोत्तम महिनाको सेवा व्रत तिमीबाट हुन गयो। हे तपोनिधि, तपस्याका खानी सुदेव, यो मलमास वा अधिक मास कहिने पुरुषोत्तम महिनामा जो जन एउटै पनि उपवास गर्छ, हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ सुदेव, त्यो जन अनन्त पार पाइ नसक्नुका पापहरूलाई पनि भस्मीभूत पारेर अन्तमा देवताहरूको विमानमा चढेर वैकुण्ठ लोकमा जान्छ भने तिम्रो त एक महिना पुरै निराहार भयो, अर्थात् भोकै प्यासै बित्यो। अनि असमयमा नै मेघ आउनाले यानि मेघ लागेर घनघोर पानी वर्षनाले प्रतिदिन बिहान मध्याह्न साँझ तिनै काल समयमा तिम्रो चित्र त्रिकाल स्नान पनि हुन गयो। हे तपोधन सुदेव, महिनाभरि नै तिमीले मेघ स्नान अर्थात् पर्दो पानीमा स्नान गर्न पायो अनि त्यति नै मात्रामा अखण्डित नटुटेको उपवास व्रतहरू पनि तिम्रा भए। शोकरूपी समुद्रमा डुबेकाले बेहोस तिम्रो नजानिकन नै भए पनि पुरुषोत्तम महिनाको सेवा व्रत हुन गयो। यस्ता प्रकारले हुन गएको तिम्रो यो साधन सिद्धिको प्रमाण नापको गर्न सक्दछ, अर्थात् कोही पनि गर्न सक्दैन। तराजुको एकापट्टिको पलटामा वेदमा कहिएका जति साधन उपाय छन् ती सबैलाई थुपारेर अनि एक अर्कोपट्टिको पल्लामा पुरुषोत्तमको व्रतलाई राखेर ब्रह्माजीले अघि देवताहरूको सामने तौलिएका थिए। वेदका ती अरू साधनहरू हल्का भए।
पुरुषोत्तमको व्रतफल नै भारी हुँदो भयो। त्यसै कारण पृथ्वी तलमा रहने मनुष्यहरूले पुरुषोत्तम महिना पूजिन्छ यानि पूजा गरिन्छ। हे तपोधन, तपस्याका धनी सुदेव, यद्यपि पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तथापि यस पृथ्वी तलमा पूजिएको पुरुषोत्तम मास फलदायक हुन्छ। त्यसकारण हे वत्स, हे बाबु, यतिखेर तिमी सब तरहले धन्य छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा अति कठोर भयङ्कर तपस्या गर्यौ। मनुष्यको जन्म पाएर जो जन पुरुषोत्तम महिनामा स्नान दान आदि सुकर्मले रहित रहन्छन्, अर्थात् त्यस्ता सुकर्म गर्दैनन् भने ती जन जन्म जन्ममा यानि प्रत्येक जन्ममा दरिद्र हुन्छन्। त्यसकारण जो मनुष्य सब तरहले यानि कसै गरेर पनि पुरुषोत्तम मासको सेवा गर्दछ, त्यो मनुष्य मेरो प्रिय पात्र हुन्छ, धन्य हुन्छ र भाग्यमान हुन्छ। अनि नारायणले भन्नुभयो, हे मुनि नारद, यति सुदेवलाई भनेर जगदीश्वर हरि भगवान तुरुन्तै गरुडमा बसेर चढेर झलझलाकार वैकुण्ठ लोकमा जानुभयो। अनि पत्नी सहितका सुदेव चाहिँ पुरुषोत्तम महिनाको सेवा व्रतका प्रभावले मरेर उठेको यानि बहुरेको सुखदेव छोरोलाई देखेर रात दिन हर हमेशै अत्यन्त खुसी भए, अर्थात् रमाएको रमाइरहे। मैले थाहा नै नपाइकन मबाट पुरुषोत्तम महिनाको सेवा व्रत नियमादि हुन गयो, अर्थात् भएको थियो। त्यो सेवा नै सफल हुन गयो, जसले गर्दा मरिसकेको छोरो उठ्दो भयो यानि बहुरियो। हो आश्चर्य छ, यस्ता प्रकारको महिमा महिना कहिल्यै पनि नदेखिएको थियो, नसुनिएको थियो, देखे सुनेकै थिएन। यस्ता प्रकारले आश्चर्यले चकित हुँदै प्रत्येक त्यो पुरुषोत्तम महिनालाई राम्रोसित पुज्न लागे। पत्नी सहितका ब्राह्मण श्रेष्ठ सुदेव पनि त्यो छोराका साथ अत्यन्त प्रसन्न रहन्थे। सुखदेव छोराले पनि आफ्ना असल कामहरूले बाबुलाई प्रसन्न पार्यो। त्यसपछि कर्म मार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले प्रति पुरुषोत्तम सुदेव प्रति पुरुषोत्तम मासलाई र प्रतिदिन विष्णु भगवानलाई पनि स्तुति गर्दै आदरका साथ पूजा गर्न थाले। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने हर्ने ठानेर त्यस त्यस महिनामा स्त्रीका साथै रहेर जप हवन पूजन आदि कार्यले श्री हरि भगवानको सेवा गर्न थाले। यस्तै प्रकारले रहेर 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर अनि सपत्नीक स्त्री सहितका द्विजोत्तम ब्राह्मण श्रेष्ठ उनै भगवान विष्णुको प्रधान वैकुण्ठ लोकमा जाँदा भए, जुन लोक योगीहरूका लागि पनि दुष्प्राप्य अर्थात् बडा कठिनले पाइनेछ भने अनि ती भारे भुरे यज्ञ गर्नेहरूका लागि त्यो लोक कहाँबाट प्राप्त हुन सक्छ र जुन लोकमा गएर हरि भगवानका नजिकमा बस्नेहरू कुनै प्रकारको शोक चिन्ता गर्दै गर्दैनन्, अर्थात् शोक चिन्तामा पर्दै पर्दैनन्, त्यस्तो वैकुण्ठ लोकमा गएर त्यहाँका सारा सुख भोग भोगेर पत्नी गौतमी सहितका ती सुदेव ब्राह्मण श्रेष्ठ त्यहाँकाबाट पृथ्वीमा गए पनि गए यानि पृथ्वीमा जन्म लिए। उही सुदेव नै यतिखेर दृढधनुवा नामले प्रख्यात तिमी पृथ्वीको राजा भएका छौ। उतिखेर गरेको पुरुषोत्तम महिनाको सेवा सेवन आदिले यतिखेर तिमी समस्त समृद्धिको भोग गर्ने भोक्ता भएका छौ। हे राजन, हे पटरानी, पहिलेकी पतिदेवता उनै गौतमी हुन्। हे भूपाल, हे राजन, मलाई जो सोधेका हौ त्यो सब कुरो तिमीलाई बताइयो। श्लोक सुनाउने सुगा चाहिँ पूर्वजन्ममा तपाईँ को जुन छोरो सुखदेव भन्ने नाउँले प्रख्यात थियो, जसलाई हरिले पचाउनु बहुराउनु भएको थियो, त्यो त 12,000 वर्षको आफ्नो आयु भोगेर वैकुण्ठ लोकमा जाँदो भयो। त्यही सुखदेव नै जङ्गलमा रहेको तलाउको तटमा भएको वरको रुखमा बसेको छँदो। आफ्नो पूर्वजन्ममा पिता नि कल्याणकारी कुराहरूको उपदेश दिने ती मेरा प्रत्यक्ष देवतालाई यतिखेर विषयरूपी सर्पले दूषित भएको संसार सागरमा डुबेको तिमीलाई नै त्यहाँ आएको देखेर अत्यन्त दयाले पग्लिएको त्यो सुगाले सोच्दो भयो कि यदि मैले यी राजालाई ज्ञानको बोध गराइनँ भने मेरो पनि बन्धन हुनेछ, अर्थात् म पनि पापले बाँधिनेछु। जुन छोरो आफ्ना पितालाई पुम नाम गरिएको नरकबाट रक्षा गर्दछ त्यो छोरो नै छोरो हो भन्ने मेरो यस्तो प्रकारको श्रुति शास्त्रको अर्थ ज्ञान पनि आज बेकार नै हुनेछ। त्यसकारण आफ्ना पूर्वजन्मका पितालाई उपकार गर्दछु भन्ने यस्तो निश्चय गरेर हे राजन दृढधन्वा त्यो सुगाले त्यस्तो वचन बोलेको भनेको हो। हे पापरहित निष्पाप राजा, तिमीले जो जो कुरो सोध्यौ यस्ता प्रकारले यो सब कुरो वृत्तान्त मैले खलिकपुर बताइदिएँ। अब यसपछि म पापनाशिनी यानि सारा पापनाश गर्ने सरयू नदीमा जान्छु। अनि नारायणले भन्नुभयो, यस्ता प्रकारले धेरै समयसम्म ती प्रख्यात यशस्वी राजा दृढधन्वको पूर्वजन्मको चरित्र बताएर जान थालेका वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गरे। असङ्ख्य गनी नसक्नुको पुण्य भएका अत्यन्त पुण्यवान ती राजाहरूका पनि राजा अधिराजा दृढधन्वाले वाल्मीकि मुनिलाई ढोग्दै कुनै कुरो भन्दा भए अर्थात् सोधे। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम माहात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण संवादे वाल्मीकि नोक्त दृढधन्वनोपाख्याने पुरुषोत्तम मास माहात्म्य कथनं नामैकोनविंशोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेजी। आजको प्रसन्न यही टुङ्गिएको छ। अब हामी भोलि 20औं अध्यायलाई श्रवण गर्नेछौँ र त्यो टुङ्गिएका कुरालाई फेरि यथावत रूपमा राख्नेछौँ। भक्तवत्सल भगवानको, गणपति महादेवको।